निर्माण क्षेत्र र औद्योगिक क्षेत्रमा नकारात्मक ग्रोथ छ, ऋणात्मक छ। अब हामीलाई चुनौती, सबैभन्दा ठुलो चुनौती चाहिँ यो निर्माण क्षेत्रबाट परेको साइक्लिकल असर छ धेरै लेयरमा, त्यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने एउटा छ। मौद्रिक नीतिका आफ्ना सीमा छन्, कतिपय निर्माण व्यवसायीले पैसा पाइन भन्नुहुन्छ, अब त्यसलाई त सिधै मौद्रिक नीतिले हेर्न सक्ने कुरा पनि होइन। तर सँगसँगै अरू कतिपय ब्ल्याक लिस्ट हुने, यो रकम नपाएको कारणले थप आफ्ना चेकहरू डिसअनर हुने, यी कुराहरू चाहिँ सँगसँगै आइरहेछन्। त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ त भनेर हामी कलेक्टिभली समन्वयात्मक हिसाबले अर्थ मन्त्रालयसँग पनि काम गरिरहेछौँ र मौद्रिक नीति अन्तर्गतको वित्तीय क्षेत्रसँग सम्बन्धित कुनै नीतिहरूले कर्जा ग्यारेन्टीहरूसँग गाँसिएका विषयहरूमा एड्रेस गर्न सक्ने ठाउँहरू रहँदाखेरि, कालो सूचीसँग गाँसिएका ठाउँहरू रहँदाखेरि तिनलाई हामी छलफलमा छौँ, हामी त्यसरी नै जानेछौँ। र यसको प्रब्लम के हो, कहाँनिर अड्क्यो त? यो सङ्घबाट प्रदेशतिर गएका प्रोजेक्टहरूको चाहिँ बजेटरी समस्या हो कि अथवा सङ्घभित्रकै प्रोजेक्टहरूको समस्या हो कि होइन, ती कुराहरू पहिले के लाएर चाहिँ छलफल गर्दा हुन्छ मन्त्रालयहरूसँग जस्तो लाग्छ, अर्थ मन्त्रालयसँग अथवा सम्बन्धित लाइन मिनिस्ट्रीसँग। हामीलाई पनि यसले चाहिँ निकै असर पारिरहेछ। हामीले पनि स्पष्ट रूपमा मन्त्रालयमा अघिल्लोचोटि पनि मन्त्रीज्यूलाई मैले भने, पैसा उहाँहरूलाई दिइरहेको पैसाको 40% त राजस्व आउँछ होइन, तिनवटा चारवटा लेयरमा सब कन्ट्र्याक्ट हुन्छ, त्यो पछिको भ्याट हेर्ने हो भने तेह्र तेह्र गर्दाखेरि 33-34% त त्यहीँ उठिरहेको हुन्छ होइन। त्यसले गर्दा त्यो कस्ट खर्च गर्न अनि फेरि रोल ओभर त्यत्तिकै हुन्छ, बजारमा पैसा जाने पैसा चल्ने त्यसैले गराउने हो। अनि त्यो कारणले चाहिँ यहाँ के अरे ब्ल्याक लिस्टिङ लगायतका कुराहरू पनि बढ्दै गएको कारणले पनि हाम्रो पनि त्यसमा जोडबल छ र हामी यो निर्माण व्यवसायीसँग धेरै राउन्ड बसेका छौँ, धेरै राउन्ड उहाँहरूको सबै कुरा सुनेका छौँ, उहाँहरूको फिडब्याकहरू पनि लिएका छौँ। राष्ट्र ब्याङ्कको पार्टबाट, मौद्रिक नीतिको पार्टबाट हामीले गर्न सक्ने, मौद्रिक नीतिको अङ्गको रूपमा गर्न सक्ने विषयहरू के के छन् हामीले मिहिन रूपले केलाएका छौँ। र पनि कन्सर्नकै विषय छ निर्माण व्यवसाय, किनकि यसको असरस्वरूप निर्माण घटेको, निर्माणको नेगेटिभ ग्रोथको कारणले समग्र अर्थतन्त्रलाई धेरै ठुलो असर पारिरहेछ, औद्योगिक उत्पादनमा पनि यसको असर छ। त्यसले गर्दा यसमा हामी लाग्नै पर्नेछ।